आज हामी बिहान बिहान ब्रेकफास्ट खान बाहिर गइरहेछौँ। अनि हामी क्यानेडी टाउनमा जाँदैछौँ किनभने त्यहाँ धेरै सप्सहरू छ अनि धेरै अप्सन पनि हुन्छ। अहिले भर्खर 11:30 भयो, 10:30 भयो। अहिले भर्खर 10:30 भयो। अब त्यहाँ गएर हेर्ने के के खानेकुरा छ। अब हामी क्यानेडी टाउन जाँदैछौँ। ट्राममा छ। लास्ट स्टेसनमा के अरे, त्यहाँ धेरै पसलहरू छ। अनि त्यहाँ अब के के खान मन लाग्छ, अब हेरौँ, अहिलेसम्म त डिसाइड गरेको छैन के खाने हो। अब लास्ट स्टेसनमा दुई तिनवटा स्टेसन छ, त्यति टाढा पनि छैन। बल्ल बल्ल लास्ट स्टेसनमा पुग्यौँ हामी। अब हामी उतातिर, I think हामी उतातिर जान्छौँ होला। त्यतातिर पनि धेरै पसल छ, सो त्यतातिर जान्छौँ। उता गएर धेरै धेरै पसलहरू चेक गरेर मलाई प्यानकेक खान मन छ। सो let's see अब प्यानकेक कहाँ मिल्छ। यतातिर पछाडितिर त, यतातिर त छैन होला, बरु उतैतिर जान्छु। यहाँ चाहिँ एउटा अर्बन क्याफे भन्ने छ, त्यहाँ चाहिँ एकदम राम्रो कफी पाइन्छ। कोरियनहरू कि चाइनाको मान्छेहरू आएर यहाँ फोटो खिच्छन्, किनभने त्यो भ्यू हेरेर कफी पिउँछन्। यो ठाउँ यो अर्बन क्याफे भन्ने, it's nice. फोटोसुटको लागि पनि राम्रो छ ठाउँ। धेरै सप्सहरू छ त्यहाँ, लाइक भ्यूको कारणले नै सायद एकदम राम्रो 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 डेकोरेसन गरेको छ। आज त्यति गर्मी पनि छैन, जाडो पनि छैन, वेदर पनि राम्रो छ। बल्ल एउटा ठाउँ पाएँ प्यानकेक खाने। अब यो हो, यो चाहिँ राम्रो छ। यो चाहिँ प्यानकेक छ, सो हामी प्यानकेक ट्राई गर्ने। हामीले जुसबाट स्टार्ट गरेको, सो जुसबाट ब्रेकफास्ट चाहिँ प्यानकेकबाट सुरु गरेको। Let's see, मैले युलङमा नै खाएको छु, त्यो चाहिँ मलाई एकदम मनपर्छ। हेरौँ यो पनि मनपर्छ कि नै। बल्ल प्यानकेक खाएर आएँ। प्यानकेक वाज फाइन, तर मलाई युलङकै मनपर्छ। अब हल्का यहाँ बस्छु अनि त्यसपछि घर जाने हो। अब हामी फेरि घर फर्किन आँटेको, घरमा गएर मोमो बनाउँछु। राम्रो ठाउँ छ घुम्नको लागि, रिल्याक्सिङ छ, सी साइड छ। अब यो ट्राम लिएर घर जान्छु, घरमा गएर मोमो बनाउने, मोमो खाने। यो चाहिँ मोमोको लागि अचार रेडी भएछ। यो चाहिँ मोमोको लागि अचार रेडी भएछ। मैले चाहिँ लसुन, टमाटर, धनियाँ अनि रातो खुर्सानी हालिदिएको छु अनि नुन हाल्दैछु। यो चाहिँ मैले किमा बनाएको, चिकन, प्याज अनि मोमो मसाला अनि नुन हालेको छु अनि अदुवा लसुन मात्रै हालेको छु। अनि यो चाहिँ हाम्रो पेटी हो। यो चाहिँ मेरो मोमो रेडी भयो। यो फ्रेस बनाएको, त्यसैले 10 मिनटमा पाक्छ। अनि यो चाहिँ अचार हो। Looks so good.
3 hours later.
हामी चाहिँ यो घरको तलको रेस्टुरेन्टमा आएछौँ। रेस्टुरेन्टको नाम चाहिँ हाई स्ट्रिट ग्रिल हो। अनि यस रेस्टुरेन्ट चाहिँ ठुलो छ, it's nice.
Just wait for the food. चाहिँ ग्रिन चिकन करी, यो चाहिँ broccoli nuggets, and check out the view. So good. आज हामी जाँदैछौँ थाई रेस्टुरेन्ट खान, डिनर गर्न। डिनरको लागि थाई रेस्टुरेन्ट जाँदैछौँ। घरबाट भर्खर निस्केको हो। अनि यो रेस्टुरेन्ट Let's see ठाउँ छ कि नै, एकदम प्याक हुन्छ यो रेस्टुरेन्ट। टम यम सुप हो with sea food on the top. यो चाहिँ टम यम हो, सी फुड फ्लेभर। यो चाहिँ मेरो one of the favorite हो,